च्यानल, म श्वेता कार्की अनि भागी।
I am Vijayalakshmi, not Bhagyalakshmi.
अनि उता चाहिँ सुशीला कृष्ण पुन मगर। र अहिले चाहिँ हामी सुन्धारा आइपुगेको छौँ। अब हामी चाहिँ जहाँ जान लागेको त्यहाँसम्म पुग्नको लागि कति खर्च लाग्छ, कुन बाटोबाट जाने, कहाँबाट जाने, हामी सबै कुरा गल्यौँ देखाउँछौँ है। यहाँ चाहिँ यो धरहरा, यो ठाउँको नाम चाहिँ सुनधारा। पहिले चाहिँ यहाँ चाहिँ सुनको धारा थियो अरे, त्यही भएर सुनधारा भनिएको अरे यो ठाउँलाई। यो चाहिँ काठमाडौँ मल। यो अगाडिपट्टिको यो बस पार्क छ नि, यहाँनिर यो बसहरू छन् नि, यहाँनिर चाहिँ जहाँ जाने बसहरू पनि लाग्छन्। अनि अब नयाँ नयाँ आउनेहरूलाई चाहिँ थाहा छैन कहाँबाट कहाँ जाने हो भने नर्मली यो बसमा यहाँ आइपुगेपछि जहाँ जाँदा पनि पाइयो। फाइनली गाइज हामी चाहिँ अब बुढानीलकण्ठ आइपुग्यौँ। चोयाकै घाम
लागिसक्यो।
बुढानीलकण्ठ आइपुग्यौँ हामी चाहिँ। के के गरिसकेको थाहा छैन मलाई। बुढानीलकण्ठको यो चाहिँ मूर्ति एउटै ढुङ्गाबाट बनिएको भनेर भनिएको छ खासमा चाहिँ होइन। ढुङ्गाबाट बनिएको सबैभन्दा ठुलो मूर्ति कहाँ छ भन्यो भने चाहिँ बुढानीलकण्ठमा विष्णुको सुतेको मूर्ति है। यज्ञहरू हुने गर्छ यहाँनिर, यी पूजापाठहरू हुने गर्छन्। राम्रो छ, एकदम शान्त पनि छ, राम्रो लाग्यो मलाई। हामी दर्शन गरिसक्यौँ बुढानीलकण्ठको।
फाइनली गाइस हामी दर्शन गरेर हिँड्न लागौँ अब।
अब हामी चाहिँ यात्रा गर्दैछौँ। तपाईँहरूलाई हाम्रो हुलिया देखेर चाहिँ थाहा भयो होला होइन, हामी कहाँ जान लागेको भनेर गेस गर्नु होला। अनि सबै थोक बोकेर हामी हिँडेका छौँ।
यहाँ ठन्डा ठन्डा पनि छ है।
यहाँ हाम्रो ब्याग छ, यता बहिनीको पनि ब्याग छ, सबजना आफ्नो ओइ म्यासला भन्नु चिप्ले यार,
दुइटै गोडाउनु नि यसो।
आफ्नो आफ्नो भारी बोकेर हामी चाहिँ अब जाँदैछौँ। सो ओहो खानेकुरा गाइज, जुलेबी सुलेबी, मुखमा पानी आयो नि त नि देखेर त। यतापट्टि हेऱ्यो भने पूजाको सामग्री छन्, अर्कोपट्टि हेऱ्यो भने खानेकुराको सामग्री, सेलरोटी पनि कत्रो कत्रो क्या। बुढानीलकण्ठ आइपुगेपछि चाहिँ त्यसको ठ्याक्कै राइटपट्टिबाट सिधै उकालो लाग्नुपर्छ। हामी चाहिँ अहिले उकालो चढ्दैछौँ। अब
हेरौँ।
हेरौँ कहाँसम्म पुग्छौँ हामी। यो चाहिँ दुईवटा बाटो रहेछ, यताको बाटो नगइकन तपाईँहरू चाहिँ यताको बाटो जानु होला, यो बाटो मैले गएको बाटो जानु होला। यो यहाँको म्याप। अब हामी चाहिँ म्याप गाइज, बाटो चाहिँ ठाडै उकालो छ। अब तराई बसिराख्नु भएकोहरूलाई त मलाई जस्तै हुन्छ होला हालत। अब यति चढ्नु पाएको छैन, फ्या फ्या हुन थालिसकेँ म। आफ्टर 10 मिनट हालत हेर
जाउँ जाउँ।
कृष्णको, मेरो सुस्नाको चाहिँ केही भएको छैन। यो सिन्धुलीमा बस्ने मान्छेको चाहिँ हेरौँ न, जस्ताको तस्तै चमक अनुहारमा छ। ज्यामिर खोला फुल आउँछ, त्यस पछाडि सिधै जाने, अझै उकालो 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 जाने। यो पाहाडतिरको खोलाहरूको चाहिँ होइन खासियत नै यस्तै क्या, हेर न, हेर्दाखेरि चाहिँ कति सानो छ त्यो देखिन्छ खोलो, त्यो तराईतिर त कुलो जस्तो लाग्छ होइन। आवाज हेर न कत्रो छ, लाग्छ कि पुरा कोसी बगे जस्तो आवाज आइरहेको छ क्या, हेर्दा चाहिँ त्यति सानो छ। गलिएको हुन्छ होइन, तर पछाडिको यो दृश्य हेर्दाखेरि चाहिँ त्यो गलेको थकान त कहाँ जान्छ जान्छ, तर मेरो मोबाइलले मजाले क्याप्चर गर्न सकिनँ कि एकदम क्लियर भ्यू देखिन्छ, यति मजा आउँछ।
टिपन टिप मनैमा मेरो पिरती फुलेको।
यो चाहिँ हाम्रो टिकटभित्र जानको लागि 4 जनाको टिकट यहाँ छ। सो टिकटमा चाहिँ के के ल्याएको छ त्यो पनि भर्नु पर्दो रहेछ। अनि के के लानु मिल्दैन भन्दाखेरि चाहिँ अब के लेखेको छ हेरौँ ल। माथि उल्लेखित सामानहरूबाट उत्पादन हुने फोहोर हामी निकुञ्ज बाहिर निस्कँदा आफूसँग लिएर आउनेछौँ। राम्रो है। नलिआएमा वा राष्ट्रिय निकुञ्जभित्र फालेमा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 भनेको 2029 बमोजिमको सजाय भोग्न तयार छौँ। लु यसरी साइन गरेको हुन्छ, अब भोग्नुपर्छ हामीले फाल्यो भने। अनि सिसाजन्य सामानहरू, मदिराजन्य वस्तुहरू, अनि चक्कु तथा धारिला हात हतियार होइन, अनि चुरोट, सलाई, लाइटर, मार्कर, मादल, बाँसुरी, गिटार, स्पिकर लगायत ध्वनिजन्य सामानहरू, माछा मासु, साबुन, सेम्पू तथा कार्यालयको सूचना बोर्ड र वेबसाइटमा उल्लेख गरेका साथै नेपाल सरकारले प्रतिबन्ध गरेका अन्य सामानहरू हाम्रो साथमा छैन तथा कानुन बमोजिमका निषेधित कार्यहरू गर्ने छैनौँ। यो चाहिँ भनेर अनि यहाँ चाहिँ साइन गरेको हुन्छ। अब यो साइन चाहिँ हामीले चाहिँ फेरि दुईजना साथीहरू भेटायौँ। हामी चाहिँ अब 4जनाबाट 6जना भयौँ। खै 6जना देखाउनु, 6जना। अनि जाने ठाउँ चाहिँ यो चाहिँ गेट हो, तर हामी गेटबाट जाँदैनौँ, यताबाट। बाई बाई, जाउँ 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 जाउँ। हाम्रो टिममा दुईजना।
मजुरको कल्की राम्रो, हजुरको बोली राम्रो, गुराँस फुले बनै राम्रो, मुहार त्यो झनै राम्रो।
पाइला सर्छन् तिमीतिरै राख मलाई
रास्ता देखो, ऐसे रास्ते पे चल पाओगे? बड़ा बोल रहे थे।
इन्द्रेणी रङ्ग मिसाएर राखी परेलीमा हेरिरहु जस्तो लाग्छ
कति घन्टा कति घन्टा? ओके,
हेरिरहु जस्तो लाग्छ किन तिमीलाई।
हामी जाने यता।
भर।
सुनिरहु लाग्छ, हेरिरहु लाग्छ बोलेको हजुरले।
गरिदेऊ स्याउत लेखिदेऊ नाम रङ्गाई सिन्दुरले।
सुनिरहु लाग्छ, हेरिरहु लाग्छ बोलेको हजुरले।
गरिदेऊ स्याउत लेखिदेऊ नाम रङ्गाई सिन्दुरले।
खुसीका फुल बटुलेर मनको रुमालैमा, खुसीका फुल बटुलेर मनको रुमालैमा राखेकी छु।
गाइस तपाईँहरू पनि विष्णुद्वार आउन चाहनुहुन्छ भने एक्लै दुक्लै चाहिँ भर्सक नआउनु होला, एकदम डेन्जर छ क्या यो बाटोहरू होइन। अनि ठाउँ नै एकदम जङ्गल एरिया, एकदम डरलाग्दो छ। एकजना दुईजना मात्र नआउनु होला, चार पाँचजना भेला भएर पनि होइन रहेछ। त्यहाँनिर धारामा पानी फोहोर आउँथ्यो, भित्र थियो भनेर अरूले भनेको थियो, अनि भित्र छ होला भनेर आएको बोतल मात्रै लिएर फोहोर आउँदो रहेछ। अनि यही सर्टले छानेर अनि सफा पानी निकालेर हामीले चाहिँ आयौँ। सो पानी चाहिँ अगाडि उहीबाट है, त्यो भित्र छिर्नुभन्दा अगाडिबाटै पानीको बोतलहरू चाहिँ लिएर आउनु होला। एक एक घुड्की खाइदिउँ न त,
लाग्यो मलाई पनि। त्यही त जस्तै लाग्यो।
खाइदिउँ खाइदिउँ एक घुड्की।
ल ओके, जस्तो छैन।
सुरु गरेर सुशीला, हामी चाहिँ अब यहीबाट खान सुरु गरिसक्यौँ। अब हाम्रो एनर्जी चाहिँ डाउन भइसक्यो।
कति
एक घुड्को भन्दा धेरै खायो भने खतम भइसकिन्छ त। अनि उहाँ पुग्दासम्म त
उहाँ गएर खानु परेन अहिले होइन।
सर्केर है
टिस्टाको घाइते बिजेन ल।
बुझ्यौ कृष्ण, आन्ध्रसम्म पुग्यो।
यस्तो हो,
अघि त्यस्तै भएको मेरो। खाऊ बहिनी,
यस्तो कसम नभएको मात्रै भयो।
मलाई
दिएको खै धेरै खानु। हामीलाई चाहियो नि त। यस्तो धेरै गर्नु त मान्छे त।
चाहिँ यहाँनिर welcome गर्नको लागि झरना झ्याउकिरीहरू छन्। This is therapy for mind, it's peace, this is दबाई है दबाई। आहा, कति भएको थियो नि यसरी खोलामा खुट्टा नचोपेको। आहा, यो चाहिँ मेरो हालत यस्तो छ, हुलिया। निष्ठुरी भुलि नजानु नि कहिले हो, म पनि केमा कम छु नि, पाखुरीमा दम छ नि, सम्पत्ति कमाइन्छ नि। हामी अब पुग्न लाग्यौँ। हामी त्यहाँनिर दर्शन गर्छौँ ओर्छौँ, अनि त्यसपछि टक्क आएर त्यहाँ नुहाइ धुवाइ कार्यक्रम झर्नामा हाम्रो पनि व्यापक हुनेवाला छ होइन। सो लास्टसम्म चाहिँ भिडियो मजाले हेर्ने, अनि भिडियो हेरेपछि लाइक गरेन भने पाप लाग्छ।
लाइक
यो काठमाडौँ हेरे भाइ,
काठमाडौँ देखो गाई।
उहाँहरूले कता अरे गाई चराउने?
के थाहा मलाई।
गाई हामीले पढ्नु पर्छ यार गाई गोरु।
ओहो, यो क्यामेराबाट पनि हुँदैन कि, यो यसरी भिडियो हेरेर हुँदैन कि गाइस, तपाईँहरू आउनै पर्छ क्या यो हेर्नका लागि चाहिँ। यति राम्रो देखेको छ नि यो क्यामेरामा त के देखेको, यो आलु जस्तो देखेको छ। ओहो, यति राम्रो देखेको छ नि, त्यो त्यत्रो घन्टा लाएर हिँडेको जुन थाकेको हुन्छ नि, त्यो चाहिँ यसले रिलिफ दिन्छ, आनन्द आउँछ यो हेर्दाखेरि चाहिँ। त्यो गलेको सलेको त कहाँ पुग्छ पुग्छ यो हेरेपछि त। हाई हाई, राम राम भगवान्। लु जाउँ।
पुरै खाली।
That was Kathmandu valley. मैले अब
हेलो,
त्यही हो,
धरा त सिधै छ त, देखेनौ आँखामा त।
त्यही हो।
अँ, त्यो बिल्डिङहरूको पछाडिपट्टि एउटा सिधा पाइप
उ त्यो हो त।
अनि तिमीलाई थाहा छ ऊ त चुच्चो छ नि, त्यो फेरि स्वयम्भू।
जस्तो छ नि,
त्यहाँदेखि धरहरादेखि सिधाको त्यो चुच्चो स्वयम्भू।
बाक
ए हामी त्यो चुच्चोमा पुगेर आएको स्वयम्भू।
हो है,
थाहा भएन, उताबाट बाटो छ जाने।
कम गाइस थाहा भएन है मलाई।
धरहरा त्यही हो त।
हामी यसकै लागि आएको है। त्यो
एयरपोर्ट उ त्यो अरे ओए, उ त्यो एयरपोर्ट हो।
खाली खाली जमिन, खाली जमिन छ नि, एरोप्लेन उड्दैछ त,
म एयरपोर्टै देखेको छैन। खै उड्दै छ? ए अँ भाइ, गएको देखेको छ सानो।
उड्दैछ। ती मान्छेहरू त बाइकमा पनि आउँदो रहेछन् है,
हो।
डर हुन्छ है त्यहाँ,
जाउँ नै।
डर लाग्यो। गाइस, डर लाग्यो है।
बाई।
जङ्गल झन् अँ है, म त मरेँ,
खुट्टा चक्कर किन भुक्ख किन
अबदेखि त नआउने,
अब रहर मऱ्यो कि नै मऱ्यो।
रहर मरो मेरो।
नयाँ ठाउँ घुम्ने रहर मऱ्यो कि नै? अघि नै त्यस्तो गरायो भए हेर त माथिसम्म आखिर धुलै लाग्यो।
घरमा बाबुआमाले चाहिँ छोराछोरी पाहाडमा आउजाउ गर्न सक्दैनन् भनेर तराईमा घर बनाउनु भयो। छोराछोरी चाहिँ पाहाड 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 खोज्दै हिँड्छन्। हालत
सधैँ त होइन, केही केही बेला।
कुन केही बेला त्यही त, त्यही गाह्रो हुन्छ भनेर तराईमा घर बनाउनुहुन्छ घर ड्याडी मम्मीले चाहिँ, अनि छोराछोरी चाहिँ पाहाड खोज्दै हिँड्छन्। के भएका होला नि क्या अहिलेका छोराछोरी। कसम कतिखेर पुगिन्छ र यसो दर्शन गरेर कपकुप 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 खाएर कस्तो झर्नामा नुहाउन मन लागेको छ।
अब त भोक पनि।
सकिनँ मैले। हाँस्नु चाहिँ छोड्नु हुँदैन गाइज, जे भए पनि जिन्दगी जस्तो सुकै मुस्किल भए पनि दाँत देखाउनु छोड्नु हुँदैन। ओके let's go guys, म चाहिँ यस्तो चढेर आएँ होइन अहिले, अब फेरि जाँदैछु माथि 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 माथि। के भयो यार, के हो नजाने?
जाने अब भगवान्को मन्दिर आउने बेलामा
ए भोजन कार्यक्रम पो हुँदैछ यहाँ चाहिँ।
ला मेरो फेभरेट गेम अन भयो त्यहाँनिर।
खानु न,
हेलो,
चलो खाँदै खाएको थियौँ। हाम्रो चाहिँ यही हो अहिलेको आहारा। खाने झन् कोही कसम होला यो बाटो हो त।
ये क्या है, क्या क्या देखना पड़ता है। We are missing.
ओइ हामी हरायौँ त, बाटो थाहा छैन के गर्ने यार।